हेलो नमस्ते मिस्टर नाथ एन्ड मजिता भ्लगमा फेरि तपाईँलाई स्वागत छ। आज म चाहिँ जाँदैछु माथि मयङबाट हिजो के अरे चित्र लिएर आएको छु माथि के अरे फोक्टे भन्ने ठाउँमा। त्यो चाहिँ के को लागि भने तपाईँहरूले भन्नुहुन्छ भने म चाहिँ फेरि अब thank you सिनेमाको अब दोस्रो अब फेरि खर्का सिरियल भन्ने अब बन्दैछ, त्यसको लागि गोठ माथि नुङ्रीमा बनाएको थियौँ। त्यो छाउनको लागि चित्र मालिङ्गोको बुनेको छ र ल्याउनको लागि म जाँदैछु माथि फोक्टे भन्ने ठाउँमा। के कस्तो हुन्छ भिडियो माया गरे अन्तिमसम्म हेरिदिनु होला। हस् त धन्यवाद, नमस्ते। छोरी के खानु भएको हो? के खानु भएको गरी? लु बच्ची गरेर ल मम्मी, छि त खानुहुन्न छोरी, छि छि खानुहुन्न यो छि। लु बच्ची गरेर मम्मीसँग म चित्र ल्याउनु गएको ल। हस् हस् ल कसैले भन्नु त मलाई ल।
हस् हुन्छ।
सुविचार गरिदिऊ है, ल सुविचार पनि धेरै नेटमा नै चलाउने होइन केटी।
अनि तिमीले रिचार्ज ल्याइदिएछौ, म चलाइहाल्छु नि।
ल
बाई गर्नु बाबालाई।
बाई छोरी। अब म चाहिँ लागेँ साथीहरू, अब चित्र ल्याउनु माथि फोक्टे ठाउँमा चाहिँ नाम्लो चित्र ल्याउने हो चाहिँ नाम्लो। अहिले म चाहिँ गान्टे भन्ने ठाउँमा आइपुगेको छु, कार्तिके गान्टे। एकदमै पसिना परिरहेछ, पानी पनि हल्का परिरहेछ। हैट। पसिना चाहिँ पुरा पानी पाउनुको लागि चाहिँ कालो न कालो भइसक्यो दिनहरू, अझ पानीले कुट्छ होला। लास्टै तिर्खा लाग्यो साथीहरू, पानी खानु पर्यो अब, खोला आइपुग्यो। खोला आइपुग्यो साथीहरू, पानी खानु पर्यो, पानी खानु पर्यो फरक। पानी खाइयो साथी, अब सक्नु पर्यो। पानी खाइयो हिँडियो। यसलाई चाहिँ खोया खोला भन्छ साथीहरू। खोया खोलाको चाहिँ पानी एकदमै खाइयो मिठो गरेर। ल आइपुग्यो चित्र भएको ठाउँ, फोक्टे भन्ने ठाउँ आइपुगेँ। चित्र यो चाहिँ हामीले हिजो ल्याएको। चित्र लिएको हामीले हिजो यहाँ चाहिँ चित्रहरू ठुलो चित्रहरू छ। 2, 4, 6, 8, 10, 12 पात छ। चट्टसँगले लाउने हो अनि बोकेर जाने हो।
ल साथीहरू, अब मेरो नि भारी बनाइसकेँ, चित्रको भारी 4 पात लगाएको छु। सकिन्छ सकिँदैन, सकिन्छ होला बिस्तारै लगेपछि। 4 पात तल नुङ्रे भन्ने ठाउँमा पुऱ्याएर राखेर म फेरि भोलि घरमा काम छ, म फेरि बेलुका अहिले नै बेलुका म घर झर्छु। साथीहरू भारी भयो मेरो चाहिँ बनाएँ 4 पाती है, टक्कसँगले 4 पात सकिन्छ सकिँदैन। मालिङ्गोको चित्र हो। अहिले म चाहिँ अब नुङ्रे भन्ने ठाउँ, हामीले गोठ बनाएको ठाउँ आइपुग्नु आँट्यो साथीहरू। अब म चाहिँ नुङ्रे टेममा आइपुगेँ, नुङ्रे टेममा आइपुगेँ साथीहरू। अब गोठ बनाएकोमा आइपुगेँ। लास्टै गाह्रो छ, 4-5 चित्र लिएको त आँखै तन्किएको साथीहरू, गर्नु भएर क्या। ठ्याक्कै 3 घन्टा लाग्यो नि आउनु। अनि त्यहाँदेखि अब हामीले गोठ बनाएको आइपुग्यो। यहाँ चाहिँ सूर्यको गोठ हो, सूर्य चाहिँ यहाँ बस्छ टक्कसँगले। साथी भैँसी पाल्दै साथीहरूले आज लिएर आएछ चित्र। साथीहरू गोठ आइपुग्यो। घुम्ने ठाउँ चाहिँ हिजो अस्ति 10-12 दिन भयो बनाएको हामीले गोठ चाहिँ। गइन्छ अब गोठमा गएर खाजाहरू खाएर घर झरिन्छ। 4 बजे ठ्याक्कै 4 हान्दिया घडीले। भोलि यो गोठलाई चाहिँ सूर्य भूमि बाजे र जङ्गली मेन बाजेले गोठ छाउनुहुन्छ होला भोलि चाहिँ। म भोलि चाहिँ आउँदिनँ किनभने अब घरमा अब म चाहिँ अब लागेँ गोठतर्फ। अब आजको ड्युटी सकियो, चित्र ल्याउनु मेरो चाहिँ भएको छ अब। सरर हावासरी किन उड्छ मेरो मन। अब म चाहिँ गोठ आइपुग्नु आँटेँ। लास्टै थाकियो नि त। गोठ आइपुग्यो, बाख्रा पनि रहेछ। के गर्दै हो सोल्टिनी? हँ? जुठा भाँडा धोया हो? ए बोके। ए ढिला ठिक छ। यहाँ मान्छे जुठा भाँडा धुँदै रहेछ। आलु? ल आलु उसिन न खाऊ, खाजा। खाजा चाहिँ नखानु नि।
म त आलु खान्छु भरे।
भने अहिले आलु खाइँदैन नि भयो।
तिमी कतिखेर पाकेर खाएर जान्छौ त?
एकछिनमा भर्खर 4 त बज्दैछ नि। र आलु खाजा पनि पाकिसक्यो। टक्क मनिताले रेडी रहेछ। कति आलु उसिनेको?
आध भाँडा।
पुग्छ हामीले दुईजनालाई?
पुगिहाल्छ नि।
र लास्टै भोक लाग्दैछ।
यस्तो लात हान्छु तेरो टाउकोमा।
नानी कतिखेर सुतेको?
अघि नै। टिटुक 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 हुन्छ।
4:36।
भन, 1 मिनटले ढिलो छ हौ, ऊ फोनको घडी। हिजो मेरो हिजो घडी लिएँ नि घरबाट।
38 मेरो। 4:38। के थियो मलाई? अहिले अब त पाक्यो होला भन्नु त।
पाक्यो नि त।
फर्केछ?
पाक्यो।
कुन आलु?
कुन आलु? साइलुङ्गे, माइलुङ्गे, भटाङ्गे, सटाङ्गे सबै।
ल, ठिक छ।
पर्छ नि।
साकी। साकिसा।
के साकिसा नि?
त्यो नि हाँस्दैछ पुरै।
नकेला। के हेर्ने त मैले अहिले बोलेको? मिल्यो? के भयो?
कसको छोरा भनेको नि?
खानामा चिकन यहाँलाई।
मिस्टर नाति है।
खानामा चिकन चाहिँ? हँ? खानामा चिकन चाहिँ? लु, खाऊ पप्पा।
हुन्छ र गुठी नि माटो चाहिँ।
खै मेरो झोला ल्याउ त भन्ने त्यहाँ। ल राम्रोसँग बस है ल। अब म 5-6 दिन लागि घरतिर बस्छु। राम्रो सुकुर चारोहरू दियो न पकाएर है।
गलिसक्यो भन। बाई गर्दै बाबालाई।
बस है ल।
बाई।
बस है ल।
बाई।
बाई छोरी, म गएँ।
मलाई 13 गते खर्च खोजिदिनु होला भन।
ल बस है, म गएको लु। साथीहरू म लागेँ घरतर्फ, अब घर जाँदैछु म। के अरेको बाबुलाई? म चाहिँ गाउँ आइपुगेँ साथीहरू। पुरा हुस्सु लागिरहेछ, के देखिरहेछ, रात परिसक्यो अब त। अब त 6:30 पनि भइसक्यो नि त अब। हे कान्छा राई मोबाइल खेलायो हो? आमाहरू त खै नि? हँ? खेताला? ए कति खाइस् कि
अहिले भर्खरै।
आजको तपाईँले भिडियो देखिसक्नु भएको छ। म चाहिँ अहिले घर आइपुगेको छु। तपाईँहरूले हाम्रो भिडियो माया गरेर अन्तिमसम्म हेरिदिनु होला। यसको साथमा लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला साथीहरू। फेरि म अर्को भिडियो फेरि लिएर आउनेछु तपाईँको साथमा। हस् त धन्यवाद, बाई बाई।